चाहिँ नि आयुर्वेद या त नेचुरोप्याथीमा अलिकति विश्वास मान्छेको अलि बढी छ एलोप्याथी भन्दा। त्यो हुनुको मा चाहिँ नि अब मैले बिरामीहरूसँग जति उहाँहरूको भावना बुझ्न सकेँ होइन, विचार बुझ्न सकेँ, त्यो अनुसार चाहिँ नि मान्छेलाई के लाग्छ भने होमियोप्याथी, आयुर्वेदिक, नेचुरोप्याथी चाहिँ नि 100% सेफ छ, त्यसको कुनै पनि साइड इफेक्ट छैन भन्ने जस्तो लाग्छ। तर एक्चुअल कुरा चाहिँ नि के हो भने जुनै पनि औषधिको केही न केही साइड इफेक्ट हुन्छ नै, क्लिनिकल स्टडिज हुनु र नहुनुको मात्र कुरा हो। अब बाथको रिलेटेड कुरा गर्नु पर्दाखेरि चाहिँ नि कुनै पनि रिसर्च अनुसार या त रिसर्चको अभावको कारणले आयुर्वेदिक, नेचुरोप्याथी या होमियोप्याथीले चाहिँ नि बाथरोग अहिलेसम्म निको पारेको या बाथरोगको लक्षण कम गरेको या नियन्त्रणमा ल्याएको चाहिँ नि तथ्याङ्क छैन। टु बी अनेस्ट, त्यसको अब कुनै स्टडी, क्लिनिकल स्टडी राम्रोसँग नभइसकेको कारणले चाहिँ नि हामीले त्यो कुरालाई इन्डोर्स गर्न मिल्दैन या त्यसको सपोर्ट या अगेन्स्टमा केही बोल्न मिल्दैन, किनभने त्यसको कुनै पनि प्रपर स्टडी छैन जुन एलोप्याथीको छ होइन। जस्तो एलोप्याथीमा जुनै पनि औषधि चलाउँदाखेरि चाहिँ नि त्यसको क्लिनिकल ट्रायल्सहरू भइसकेको हुन्छ। त्यो ट्रायल्स पछि चाहिँ नि औषधिले काम गरेको नगरेको, त्यसको साइड इफेक्ट कति छ, फाइदा बेफाइदा हेरेर हामीले बिरामीलाई औषधि चलाउनु पर्ने हुन्छ। त्यही भएर आयुर्वेदिकको सपोर्टमा चाहिँ नि अहिले बोल्नलाई तथ्याङ्क छैन हामीसँग। त्यो कारणले चाहिँ नि मैले बिरामीहरूलाई के भन्छु भने चाहिँ नि बाथको लागि चाहिँ नि एटलिस्ट आयुर्वेदिकले काम अहिलेसम्म गरेको छैन, सो त्योतिर नजाने होइन। एलोप्याथीको because प्रमाणित छ र राम्रोसँग ट्रिटमेन्ट गर्यो भने 100% कन्ट्रोलमा पनि आउँछ बाथ। त्यो कारणले चाहिँ नि एलोप्याथीलाई अलिकति टाइम दिएर विश्वास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र मेडिसिनको साइड इफेक्ट भनेको सबैको नै कम बेसी हुन्छ, विदाउट साइड इफेक्ट मेडिसिन हुँदैन। शरीरमा गइसकेपछि त्यो सर्टेन ट्याब्लेटको कुनै न कुनै साइड इफेक्ट हुनसक्छ, तर त्यो साइड इफेक्ट कति डोजमा हुन्छ र के के साइड इफेक्ट हुनसक्छ भन्ने कुराको बारेमा चाहिँ नि हामीलाई नलेज हुन्छ। त्यो कारणले एभ्रिथिङ ट्याकल गर्न सकिन्छ है। र खाना बित्तिकै साइड इफेक्ट हुनु पनि त जरुरी छैन, खाएको ओन्ली 1%देखि 3%लाई साइड इफेक्ट हुने हो र त्यो साइड इफेक्ट कसरी म्यानेज गर्ने, कुन डोजभन्दा बढी जानु हुँदैन, त्यो कुराको नलेज भयो भने चाहिँ नि एभ्रिथिङ म्यानेज गर्न सजिलो हुन्छ, नम्बर 1। नम्बर 2 चाहिँ नि नेपालमा फेरि मार्केटमा अर्को प्रब्लम भनेको चाहिँ नि आयुर्वेदिक र होमियोप्याथीको नाममा चाहिँ नि नाम नै नखुलेको पेपरमा बाँधिएको औषधिहरू खाने चलन छ, जसको चाहिँ नि नाम पनि हुँदैन, इन्ग्रिडियन्ट्स पनि हुँदैन। त्यस्तो औषधिहरू चाहिँ नि बेसिकली एलोप्याथीको नै पेन किलरहरूको धुलो बेचिएको हो, स्टेरोइडको धुलो बेचिएको हो। अब त्यो हाई डोजमा कन्ज्युम गर्दाखेरि मान्छेलाई के लाग्छ, यो त आयुर्वेदिक हो, तर आयुर्वेदिकमा पनि त नाम हुन्छ, सर्टेन केही इन्ग्रिडियन्ट्सको नाम हुन्छ, तर बिरामीहरूले सडकको साइडबाट होइन, सानो पसलहरूबाट कुनै नाम नै नभएको गोर्खापत्रमा या पत्रिकामा पुरिया बनाइएको धुलो औषधिहरू प्रयोग गर्नुहुन्छ, स्पेसली बाथको बिरामीहरूले चाहिँ नि त्यस्तो पुरियामा आएको औषधिहरू खाँदाखेरि चाहिँ नि त्यसले लिभर र किडनी बिगार्ने चान्सेस हाई हुन्छ, किनकि त्यसमा हाई डोज अफ स्टेरोइड र high dose of pain killer मिसिएको हुन्छ होइन। जुन औषधिले आज खायो आधा घन्टामा दुखाइ कम गर्छ भने अभियसली त्यसमा पेन किलर नै मिसिएको हुन्छ। सो त्यसले चाहिँ नि लिभर र किडनी चाहिँ नि बिगार्ने सम्भावना बढ्छ। त्यो कारणले चाहिँ नि मैले बिरामीहरूलाई चाहिँ नि त्यस्तो नाम नखुलेको औषधि नखानु भन्ने सजेसन दिन्छु, किनकि साइड इफेक्ट भयो भने कुन औषधि खाएर साइड इफेक्ट भएको पत्ता लगाउनै सकिँदैन, अनि त्यो हुँदाखेरि चाहिँ नि ट्रिटमेन्ट गर्दा झन् गाह्रो हुन्छ। यदि लक्षण देखिएको छ भने चाहिँ नि ढिलो नगरिकन बाथरोग विशेषज्ञकोमा जानु जरुरी हुन्छ है। अब हाम्रो यो बानी भनेको चाहिँ नि 2-4 दिन हेरौँ न, विचार गरौँ, आफै निको हुनसक्छ, त्यो हामी त्यसरी वेट गर्दा गर्दै टाइम वेस्ट हुन्छ। त्यही भएर चाहिँ नि लक्षण देखेको छ आफूलाई या आफ्नो घर परिवारमा छिमेकी साथीभाइलाई कसैलाई पनि बाथको हल्का लक्षण देखेको छ भने चाहिँ नि, शङ्का छ भने चाहिँ नि इमिडिएटली बाथरोग विशेषज्ञकोमा जानु। उहाँहरूले आवश्यकता अनुसारको परीक्षणहरू गरेर बाथ छ कि छैन भनिदिनुहुन्छ। यदि बाथ देखियो भने समयमै उपचार गरौँ र निरन्तर उपचार गरौँ, म त्यही नै भन्छु। निरन्तर उपचार गऱ्यो भने चाहिँ नि जोर्नी त बचिन्छ नै, भित्री अङ्ग पनि बचिन्छ र पछि गएर पैसा पनि जोगिन्छ।